ल हेर्नुहोस्, जापानमा तोक्दैकिनो भिसामा आएर पनि यो खाइगो फुकुसीको कोक्खा सिकेन पास गरेर सिकाएको पनि मैले पाइसकेको छु। यो सम्भव हुँदो रहेछ। कसरी सम्भव हुँदो रहेछ मैले पुरा भिडियोमा डिस्क्राइब गरेको छु, एक्सप्लेन गरेको छु। आज फेरि तपाईँहरूलाई लामो समयपछि फेरि यो मेरो युट्युबको भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियो चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। जो चाहिँ जापान आउने सोच गर्नुभएको छ र जापान आइसक्नु भएको छ अथवा जापान आएर तपाईँले खाइगोको काम गर्दै हुनुहुन्छ र खाइगोमा आफ्नो करियर बनाउँदै सोचमा हुनुहुन्छ र नेपालबाट खाइगोमा जापान आउने सोचमा हुनुहुन्छ, उहाँ साथीहरूको लागि एकदमै एकदमै हेल्पफुल र मोटिभेट हुनसक्छ यो भिडियो। तपाईँले लास्टसम्म हेर्नुहोला, भिडियो अलिकति लामो हुनसक्छ र तपाईँहरूलाई चाहिँ म एकदमै धेरै कुरा सिकाउन गइरहेको छु, धेरै कुरा भन्न गइरहेको छु। र मैले चाहिँ जापान लगभग जापान आएको 4 वर्ष भइसक्यो होइन। 4 वर्षमा चाहिँ मैले खाइगो फुकुसुसी पास गरिसकेको छु। खास खाइगो फुकुसुसीको मसँग सिकाएको पनि छ, देख्न सक्नुहुनेछ। सिकाएको देख्नुभयो नि, यो चाहिँ मैले तोरोको गरिसकेको छु, यो आइसकेको छ, मैले यो निकाल्न सफल भएको छु पास गरेर होइन। म चाहिँ जापानमा एसएसडब्ल्यू भिसा मार्फत आएको थिएँ होइन। एसएसडब्ल्यू भिसामा जापान आएर आफैले सेल्फ स्टडी गरेर मैले यो सिकाएको तौरको गरेको होइन, यो निकालेको सिकाएको मैले प्राप्त गर्न सफल भएको छु। र यदि तपाईँहरू पनि जापानमा हुनुहुन्छ अथवा जापान आउने सोचमा हुनुहुन्छ भने एसएसडब्ल्यू मार्फत, त्यही पनि एसएसडब्ल्यू मार्फत तपाईँ जापानमा हुनुहुन्छ भने यो चाहिँ कसरी पोसिबल छ होइन, नेपालीहरूले आफूले सेल्फ स्टडी गरेर कसरी सकिन्छ भन्ने एउटा यो उदाहरण पनि हो। तपाईँहरूलाई मोटिभेट पनि अलिकति हुनसक्छ होइन, अलिकति नलेज पनि हुनसक्छ, धेरै कुरा तपाईँले सिक्न सक्नुहुन्छ यो भिडियोमा। कृपया भिडियो लास्टसम्म हेर्नु होला है त। म चाहिँ लगभग आजभन्दा 4 वर्ष पहिले चाहिँ जापान छिरेको थिएँ। जापान छिरिसकेपछि लगभग 1-2 वर्ष, 2 वर्ष चाहिँ यत्तिकै गयो होइन। 2 वर्ष चाहिँ यत्तिकै घुमफिर, खासै जापानको बारेमा त्यति खासै जानकारी थिएन मलाई होइन। र 2 वर्ष बितिसकेपछि मलाई एउटा चेतना आयो कि सोच आयो, ओहो म चाहिँ एसडब्ल्यू मार्फत जापान आएको छु खाइको विषयमा होइन। अब चाहिँ हामी यदि मैले केही गरिनँ भने त 5 वर्षपछि नेपाल फर्किनु पऱ्यो होइन। यो त 5 वर्ष हुन्छ नि त हाम्रो एसडब्ल्यूको युको के भनेको मतलब यो भिसाको अवधि भनेको चाहिँ 5 वर्ष हुन्छ कि 5 वर्षपछि तपाईँले यदि यो भिसा चेन्ज गर्न सक्नुभयो भने चाहिँ तपाईँ अब लाइफ टाइमै बस्न सक्नुभयो होइन। र भिसा चेन्ज गर्न सक्नु भएन भने चाहिँ तपाईँ नेपाल फर्किनु बाहेक विकल्प छैन हो। मैले अब चाहिँ नेपालको अवस्था यस्तो छ होइन, जापानमा आएर खाइको काम गरियो, सिकियो होइन, धेरै कुरा अब घुलमिल गरिन्छ 5 वर्षसम्म, धेरै कुरा सिकिन्छ, यहाँको नीति नियम भाषा पनि अलिकति इम्प्रुभ हुँदै जान्छ, खाइको काम पनिहरू बिस्तारै सिकिन्छ, आफ्नो पोस्टहरू पनि प्रमोसन हुँदै जान्छ। अहिले चाहिँ म जापानमा लिडर भएर काम गर्दैछु कि तोकुबेचु योको रोजिन होममा लिडर भएर काम गर्दैछु। त्यसको पनि तपाईँलाई म अर्को यदि तपाईँहरूले चाह्यो भने चाहिँ म कसरी लिडर भएँ होइन, लिडर हुन मैले के के गरेँ त्यो पनि भिडियो तपाईँलाई दिनेछु। यदि तपाईँले रिकमेन्ड गर्नुभयो भने त्यसको लागि चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ होइन। यदि कमेन्ट आएको खण्डमा चाहिँ त तपाईँलाई मैले जापानमा आएर होइन लिडर काम सम्म कसरी पुगेँ म लिडर बन्न तोकुबेचु योको रोजिन होममा होइन, गुरु यो के अरे टोकियोमा चाहिँ म कसरी लिडर बन्न सफल भएँ र के के गरेँ त्यो पनि तपाईँलाई चाहिँ म बताउने छु। र अहिले चाहिँ हामी निरन्तर यो खाइगोको होइन कसरी तोरुको गर्ने होइन, कसरी पढ्ने यावत विषयमा तपाईँलाई म अलिकति सिकाउन गइरहेको छु। र देख्न सक्नुहुन्छ मैले सिकाएको पनि यो पाइसकेको छु होइन। अहिले चाहिँ 2026को इक्जाम दिएको थिएँ होइन, 2026को इक्जाम दिइसकेपछि यो चाहिँ मैले तोरुको गरेर पाइसकेको छ है त। र मैले चाहिँ सानोतिनो जस्ट पास मात्र भएको छैन, एकदमै राम्रो अङ्कसहित पास गर्न सफल भएको छु। यो चाहिँ मैले घमण्ड गरेको होइन, तपाईँहरूलाई अलिकति एडभाइस मोटिभेट होइन, एहे हुन सकिन्छ है, गर्न सकिँदो रहेछ भन्ने चाहिँ एउटा मोटिभेसन दिन गइरहेको हो होइन। यसलाई चाहिँ तपाईँले अन्यथा नलिनु होला। र मैले चाहिँ 2 वर्ष त यत्तिकै गइसक्यो, जापान आएको 2 वर्ष यत्तिकै गयो, बाँकी रहेको अब 2 वर्ष थियो होइन। 2 वर्ष चाहिँ मैले फर्स्ट इयर चाहिँ अलिकति हल्का मेहनत गरेँ, लास्ट इयर चाहिँ एकदमै मेहनत गरेको, जुन चाहिँ 2026को होइन, 2025 भनौँ होइन, 2025मा चाहिँ मैले एकदमै मेहनत गरेको हो होइन। र मैले चाहिँ एकदमै दिनको चाहिँ 2 घन्टा रेगुलर पढ्थेँ क्या होइन, छुट्टीको दिन चाहिँ 4 घन्टा आफै बुझ्नुहोस् होइन। कामबाट जति दुःख भयो जति गाह्रो भए पनि मैले चाहिँ रेगुलर दिनको 1 घन्टा चाहिँ मिनिमम 1 देखि 2 घन्टा चाहिँ दिइरहेको हुन्थेँ क्या पढाइमा, किनकि त्यति गरिएन भने त सकिन, पोसिबल हुन्न।
तपाईँलाई म के भन्न चाहन्छु भने चाहिँ जापानमा चाहिँ नेपालबाट स्टुडेन्ट भिसामा आएर 2 वर्ष निहोन गाक्को छिर्छ, 2 वर्ष निहोन गाक्को पढ्छ, त्यसपछि 3 वर्ष चाहिँ यो सेनमन गाक्को भनेको सेनमन गाक्को खाइगोमा पढेको मान्छे पनि फेल हुन्छ कि, त्यति पढेको मान्छे। तर हामी चाहिँ दिनको 8 घन्टा काम गरेर कसरी पास गर्न सकिन्छ भने त्यो एउटा डेडिकेसन हो क्या, त्यो एउटा आफ्नो तपाईँको गोल हो, गोल सेटल गर्नु। तपाईँले कसरी पढ्ने भन्दा चाहिँ त्यो गोल सेटलमेन्ट गर्नु के होइन। जस्तो कि अब मैले खाइगो त पढ्छु, मलाई यत्तिकै त म पढ्न मन लाग्यो, मलाई किन म खाइगो निकाल्ने त, वाइ भने त्यो चाहिँ एउटा why set गर्नुहोस् कि, तपाईँले मोटिभेट गर्ने एउटा त्यो आधार चाहिँ हुनु पऱ्यो कि गोल। जस्तै कि मैले चाहिँ अब तपाईँको कम्पनी कुनै पनि कम्पनी गाह्रो छ होइन, गाह्रो छ भने त्यतिकै सजिलो चेन्ज गर्न अलिकति गाह्रो हुन्छ नि एसडब्लुको भिसा भएको मानिसहरूलाई चाहिँ। तपाईँले चाहिँ ओहो मैले पास गरिसकेपछि यो कम्पनी चाहिँ छोडिदिन्छु, त्यो एउटा गोल हुनसक्छ। जस्तै कि तपाईँको स्यालेरी कम छ भने चाहिँ हो मेरो स्यालेरी बढाउनु छ, त्यसको लागि चाहिँ म जसरी नै पास गर्नुपर्छ, हो त्यो गोल सेटलमेन्ट गर्नुहोस् कि। जस्तै कि अब तपाईँले आफ्नो फ्यामिली बोलाउनु पर्ने छ, सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा तपाईँले आफ्नो फ्यामिलीलाई जापानमा बोलाउनु पर्ने छ होइन। तपाईँ एक्लै बस्दा बोर भइरहेको छ, स्यालेरी कम छ, बचेको छैन, मैले मेरो फ्यामिलीलाई जापान बोलाउनु छ, त्यस कारणले पनि मैले यो खाइको पास गर्नुपर्ने छ, जसरी पनि पास गर्नुपर्ने छ भन्न त्यसरी गोल सेटलमेन्ट गर्नुहोस् होइन। यदि तपाईँको गोल सेटलमेन्ट भयो भने पढ्न सुरु गर्नुहोस्। पढ्न कहाँबाट सुरु गर्ने भन्दा चाहिँ मसँग मैले अब तपाईँको हो नि त आफ्नो तरिका हुन्छ होइन, पढ्ने तरिका हुन्छ। तपाईँले चाहिँ म रिकमेन्ड कसरी गर्न चाहन्छु भने चाहिँ यो गाइकोकुजिनको लागि चाहिँ एकदमै 3वटा बुक छ मैले पढेँ होइन। यो चाहिँ हाजिमेयो भन्ने बुक हो होइन, यो चाहिँ हाजिमेयो बुक, यो चाहिँ एकदमै बेसिक कुरा हुन्छ। तपाईँले अलिकति उल्टो देखियो होला होइन क्यामेरामा। यो हाजिमेयो तपाईँले चाहिँ मलाई रिकमेन्ड गर्नुभयो भने बुकहरू चाहिँ पनि तपाईँलाई लिङ्कमा राखिदिन्छु होइन। यो हाजिमेयो भने खाइगो फुकुसी कोकासिकेन ताइसाकु भनेर लेखिरहेको छ होइन, गाईको जिन्नो तामे भनेर पनि लेखिरहेको छ माथि। यो चाहिँ एकदमै बेसिक बुक हो कि होइन। यसबाट चाहिँ तपाईँले एकदम बेसिक कुरा थाहा पाउनु हुनेछ होइन। बेसिक कुरा खाइगोमा चाहिँ यदि खाइगो फुकुसी पढ्दै गर्नुहुन्छ भने बेसिक कुरा मात्रै यसबाट थाहा पाउन सक्नुहुन्छ होइन। यो सकाइसकेपछि तपाईँले यो लगभग जानिसकेपछि 50% भन्दा बढी, फेरि सबै कुरा त जानिँदैन, सुरुमा पढ्दाखेरि एकदम सबै कुरा जान्छु भनेर चाहिँ नसोच्नु होला होइन। यसको 50 देखि 60% कुरा यसबाट जानिसकेपछि तपाईँ चाहिँ यो गोखाको दोरिरी होइन, गोखाको दोरिरू त यो अर्को नाभि भन्ने छ, यो 3वटा बुक छ होइन। यो नाभि 2025 को, मसँग 24 को पनि छ होइन, 25 को पनि छ। यो 2025 को, अहिले चाहिँ तपाईँले 26मा एक्जाम दिँदै हुनुहुन्छ भने 26 को, अथवा 27मा एक्जाम दिँदै हुनुहुन्छ भने 27 को होइन। यो बुक पढ्नु होला है। यो बुक पढेर यी तिनवटा बुकहरू एकदम क्लियर गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै हेल्प हुनसक्छ होइन। अनि पछि यो तिनवटा बुक मात्र पढेर पनि हुँदैन, तपाईँले चाहिँ रेगुलर युट्युबमा भिडियोहरू हेर्नुहोस् होइन। अनि पछि खाकोमोनहरू अहिलेसम्मका पुरै, मैले चाहिँ अहिलेसम्मका पुरै खाकोमोनहरू चाहिँ 5-7 पटक गरिसकेको छु कि होइन। खाकोमोनहरू चाहिँ 5-7 पटक गर्ने। अब तिनीहरू तपाईँले चाहिँ आफ्नो साथीहरूलाई पहिले दिएका साथीहरूसँग पेपर मागेर गर्न सक्नुहुनेछ। मैले चाहिँ के गर्थेँ भने चाहिँ पेपर ल्याउने होइन, उनीहरूले अलरेडी टिक लगाइसकेका हुन्छ नि त। अब त्यो टिक चाहिँ पेन्सिल लगाएको नि त त्यसलाई मेटाउन सकिन्छ, पेन्सिलले अलिक पेनले हो भने चाहिँ जस्तै टिक लगाइरह भने सबै 5वटा सेन्ताकोहरूमा चाहिँ सबैमा टिक लगाइदिनु, सेम सेम टिक लगाइदिएपछि थाहा भएन हो। त्यसरी पनि तपाईँले अब त्यसलाई चाहिँ सल्भ गर्न सक्नुहुनेछ होइन। सल्भ गर्ने विभिन्न आधारहरू छन् र यसको बारेमा तपाईँलाई मैले बताउनु नै छु होइन। अझै कसरी खाकोमोनहरू गर्ने तरिका के छ तपाईँले भिडियो कमेन्ट गर्नुपर्ने हुन्छ है। तपाईँले कमेन्ट गर्नुभयो भने चाहिँ मैले तपाईँलाई बताउने छु है त। यो थियो जापानमा आएर खाइगो फुकुसी कसरी पास गर्न सकिन्छ भनेर यो चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ तपाईँले पनि भित्रबाट देखाउन्न, यो चाहिँ मेरै हो फेरि होइन। यहाँ लीलामणि पौडेल भनेर चाहिँ भित्र लेखिरहेको छ, किनकि भित्र अलिकति प्राइभेसीको कारणले गर्दा पनि तपाईँलाई म देखाउन चाहँदैन। तर यो चाहिँ मैले सिकाएको पाइसकेको छु। जापान आएर पनि यो सम्भव हुँदो रहेछ, तोक्तै गिनोमा आएर पनि यो खाइगो फुकुसीको जहाँ चाहिँ कोक्का सिकेन पढेको, कोक्का सिकेनमा चाहिँ सेनमन गाएको गएर जहाँ 3 वर्ष पढेको, 3 वर्ष 15-16 कति, त्यसमा चाहिँ 15-16 लाख कति लाख लाग्छ कि यो पढ्नको लागि। 15-16 लाख नेपालबाट आउँदाखेरि चाहिँ 15-16 लाखै लाग्ने भयो, यहाँ आएपछि यो पढ्नको लागि पनि 15-16 लाख लाग्ने भयो। त्यो बच्यो 30 लाख रुपियाँ बच्यो कि यो आफूले सेल्फ स्टडी गरेर मेहनत गर्नुभयो भने। भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि केही जानकारी लिनु पाए होइन, यदि केही जिज्ञासा भए कमेन्ट गर्नु होला। मैले अर्को भिडियो पनि यस्तै गरेर ल्याउने छु। अहिले भने यो भिडियोमा त बिदा हुन चाहन्छु है त गाइजहरू। Okay, bye bye, take care.